अब केही आसनहरू छन् है त, बच्चालाई दुध कस्याँ खुवाउने भन्ने आसन छ। यो चाहिँ झुलुङ्गे राखेको जस्तो छ। यो झुलुङ्गे आसन भन्नाले धेरै जसो प्रचलित तमले लै जाँ खुवाउन थियो क्या, यही आसन हो। झुलुङ्गे सी आकारमा समाएर छ, इस्या देखिया, यही मुन्डो यामा राखिरहेछ, यहीको चाहिँ हात तलतिर त्यो चाक हुँदै तलसम्म मजाले समाएर राखेको क्या, अनि टाँसिरहेछ आफ्नो शरीरलाई। एक यो आसन भयो, बढी जसो यही खुवाउनु। अर्को छड्के पारेर बोक्ने आसन भन्दा चाहिँ इस्यालाई खुवाउन सक्नुहुन्छ। यी प्राय गरेर भर्खर जन्मेको नवजात शिशु वा कम तौलका शिशु वा कमजोर शिशु वा समय नपुगी जन्मेका शिशु वा आमाले काखमा बोक्न नसक्ने कुनै पनि अवस्थाको शिशुलाई दुध खुवाउनको लागि उपयुक्त आसन हो भन्यो है त। यो तम्की लेखा जरुरी छ। ल हेर तम्की। ल, अर्को आसन चाहिँ कोल्टो पारेर खुवाउने आसन भने यी ल, आमा कोल्टो पारेर बच्चालाई के भन्नु छ भने यो आसनले भर्खर सुत्केरी भएकी आमालाई अति नै सजिलो हुनुका साथै स्तनपान गराउँदा पनि आमालाई चाहिँ आराम पुग्नमा मद्दत गर्दछ भन्यो है त। आमा र शिशु दुवै आआफ्नो स्थानमा कोल्टो परेर सुतेका हुन्छन् र एक आपसमा आमाले आम्ने सामने हुने गरी सुतेका हुन्छन्। यो आसन अपरेसन गरेर शिशु जन्माउनेको आमालाई उपयुक्त हुन्छ। उस्याँ सबै आमालाई उपयुक्त भयो क्या। उन त बस्न सके भए त उनलाई विशेष उपयोग भयो क्या। यो आसनमा खुवाउँदा बालबालिका आमा दुवै निदाएको हुनु हुँदैन। यो आसनमा बच्चालाई दुध खुवाउँदा कान पाक्ने भन्ने धारणा गलत हो भन्छ। कहिलेकाहीँ कानमा दुध जान्छ, त्यही भएर कान पाक्ने हो कि भन्नेलाई त्यो धारणा हुन्छ। ल, अब अर्को आसन ल हेर त, यो आसन छ। काखे मुनिको आसन भन्छ है त यो। ठिक छ। यो आसन चाहिँ निम्न अवस्थामा उपयुक्त हुन्छ भने है त। अपरेसन गरेर निकालेको अवस्थामा, सिजेरियन सेक्सन भएपछि, दुधको मुन्टो दुखेको छ भने, कम तौलको शिशु जन्मिनको लागिलाई उपयुक्त आसन भयो क्या, कम तौल। जुम्ल्याहा बालबालिकालाई स्तनपान गराउँदा पनि यो के हो, उपयुक्त आसन हो है त। काखे मुनिको आसनमा बालबालिका राख्दा आमा सजिलो आसनमा बसेको हुनुपर्दछ र बालबालिकाको शरीर उनको काखे मुनि राखेको हुन्छ। शिशुको शरीर आमाको दायाँ वा बायाँ शरीरमा राखेको हुन्छ र शिशुको टाउको आमाको स्तनको बराबर उचाइमा राखेको हुन्छ। आमाले शिशुको टाउकोलाई हातको पन्जा र शिशुको शरीरलाई पाखुराले राम्रोसँग अड्याएको हुन्छ। मुन्टो हात कस्याँ समाइरहेछ, यो हातले कस्याँ सपोर्ट गरिरहेछ, यो हातले कस्याँ छ, यो शरीर कस्याँ राखेको छ हातले, यहाँ यो कुमले यहाँलाई चेपिरहेछ क्या। अर्को छ जुम्ल्याहा शिशुलाई माथिकै आसनमा काखी मुनि आसनमा छड्के आसन पारी खुवाउने भन्छ। जुम्ल्याहा शिशुलाई यही तरिकाले खुवाउने भयो। ल, यो दुई गेदा छ नि त, यही चाहिँ खुवाइदिए क्या। हो, यो तमले दुध खुवाउने तरिका आसनहरू भयो। यो चाहिँ के हुन्, आसन भयो। भने अब सम्पर्कमा चाहिँ के भएबर सम्पर्क मान्ने त भन्छ है त। बालबालिकाको मुख पुरा खुलेको हुनु पर्छ दुध खुवाउन्जेल क्या। बालबालिकाको मुख पुरा खुलेको हुनु पर्छ। यो भयो सम्पर्कको है नि, बालबालिकाको मुख चाहिँ पुरा खुलेको हुनु पर्यो। अनि त्यही पछि चाहिँ राम्ररी स्तनपान गरिएको र नगरिएको देख्या, यसले टुप्पै मुख हालिरहेछ, यसले पुरा मुख खोलिबर कालो भाग के हालिरहेछ, मुख हालिरहेछ भने पछाडि उसले के भयो, कालो भाग, आमाको स्तनको कालो भाग, विशेष गरी तल्लो पुरै भाग चाहिँ मुखभित्र हालेको हुनु पर्यो। यसले नहालिरहेछ देखिया। बालबालिकाको तल्लो ओठ बाहिर फर्केको हुनु पर्यो छ नि, तल्लो ओठ बाहिर फर्किएको छ देखिया, यो नाइथिन। अनि बालबालिकाको चिउँडो आमाको स्तनमा छोइएको हुनु पर्यो। यो कति टाढा छ देखिया, चिउँडो यहीको चाहिँ छोइरहेछ, यसो हुनु पर्यो भने दुध खुवाउने बेला। अनि स्तनको धेरै जसो कालो भाग बालबालिकाको मुखभित्र पर्यो। ल, स्तनको धेरै जसो के भयो, कालो भाग बालबालिकाको मुखभित्र गएको हुनु पर्यो जाहेर देखिया। तब इसो भयो, आसन मिलेको, सम्पर्क मिलेको, कति निकर दुध खन्ना देखिया, यो नमिलेको नाइ खन्ना रे दुध गयो नाइ गयो। तमले बालबालिकाले दुध निकर खायो कि नाइ खायो भनेर कस्याँ जान्ने त केही।